परिवारमा पीडित छौँ, 21 परिवार मतलब नगरपालिका से, वार्ड कार्यालय से सहयोग हल्की, जिल्ला प्रशासन कार्यालय से भी सहयोग हल्की। 21 परिवार 11 परिवार हम छुटलो छे।
गिरे गेल दोसरा।
तो 11 परिवार भी मतलब किरंगे बनबे हम शुरू से मतलब तोसा कहते वाला कि देख हल्ला नहीं कर, हमरा प्रयास छिन, हमरा डोनर मतलब खोजिए रहलिन, वही प्रयास स्वरूप मतलब हमरा संपर्क करिए ना मतलब यहाँ बारे मालूम होल, यहाँ से कांटेक्ट करवार बाद यहाँ मतलब कहले ठीक छ हामी आउँछौँ, तर म नयाँ मान्छे म हुँ, त्यहाँ मतलब जानु पनि मलाई अप्ठ्यारो हुन्छ, तपाईँहरू मतलब विराटनगरसम्म आइदिनुहोस्, किनकि यहाँ से गफ होल। अनुसार मतलब वडा अध्यक्षजी मतलब काल के लिए यहाँ 4 बजे पहुँचने वाला, काठमाडौँ 3 बजे यहाँ मतलब फ्लाइट छिलकी प्लेन टिकट छिलकी, लेकिन 3 बजे नहीं अपना मतलब उतना से 5 बजे तक उड़ान हल्की मौसम खराबी कारण से। 5 बजे बोल कि 6 बजे विराटनगर बोल कि उतना से लेक न उस्ते उस्ते मतलब बड़का रात है गेल। अनि न बोल कि हामी खबर भी पठा दे तो कि नहीं मतलब उसे रहलै।
खबर पठायो त त्यो हमरा घर पनि।
उडो हमरा मतलब तो दखानु ठिना वस्तु स्थिति किरङ छे, किरङ हमरा या जीवन यापन करि रहलै हम स्थिति किरङ छे, केना सब अवलोकन कलकु यहाँ। अब यहूँ भी प्रयास करते कतेक मतलब की करवा सके छे यहाँ करते पूर्ण सहयोग उडो लिए ढुकै न रह। हमरा प्रयास मतलब जारी राखलिन तो सारो मतलब जिला बाकी परिवार छुटलो छौ सबला रहत।
वडा अध्यक्षज्यूले पनि केही।
यहाँ
लक्ष्मी सर बोल्नुहुन्छ, त्यसपछि म बोल्नेछु।
हाम्रो समाजसेवी विश्व कीर्तिमान उल्टो उल्टो बाइक चलाएर विश्व कीर्तिमान राख्नुहुने अनि समाजसेवी श्री चित्रकुमार कार्की सरले जुन सुरुवातमा भन्नुभयो, म कुनै गोल्ड मेडलिस्ट होइन, मैले केही पनि बहादुरी अथवा त्यस्तो खालको मैले चाहिँ नि केही पनि प्रशंसा मैले अहिलेसम्म पाएको छैन र त्यो चाहिँ करेक्सन गरिदिनु होला।
नमस्कार। कुर्सी अन्त नै हामी नै बोल्छौँ, स्पिड बोल बोल।
म चाहिँ साधारण एउटा ग्रास लेभलको चाहिँ नि एउटा नेपाली जनता हो र मलाई मेरो इच्छा यति मात्रै छ कि हामी ग्रास लेभलको जनता एकै जुट भएर होइन, नेताको पछि नलागौँ, धार्मिक संस्थाको पछि नलागौँ, जनजाति संस्थाको पछि नलागौँ। हामीले सोच राख्नु पर्यो, हाम्रो नेपाल हामी नेपाली। यो कुरा राख्दाखेरि सरकारलाई म्यानेजमेन्ट गर्न पनि बहुत सजिलो हुन्छ। अब उदाहरणको लागि तपाईँको अमेरिका बेलायतमा दिन प्रतिदिन 10-12 थरीको चाहिँ नि जात प्रवेश भइरहेको छ इमिग्रेसन पोइन्टबाट, होइन, माइग्रेट भइरहेको छ पीडितहरू। अब त्यहाँ जातीय कुरा गर्ने हो भने त लाखौँ छ, कति हो कति, तर त्यो विकसित देशमा त्यस्तो कुरा कहिल्यै पनि गर्दैन एक आपसमा। सरकारले जातीय र धार्मिक उसमा चाहिँ कहिल्यै पनि बिदा दिँदैन। वर्षमा जम्मा 12 दिन बिदा दिएको हुन्छ। उहाँ कस्तो राम्रो शासन छ। अब यहाँ नेपालमा चाहिँ म पनि गुरुङ हो, गुरुङले पनि पुस 15मा लोसारमा के अरे छुट्टी चाहियो। मेरो सुझाव के छ भने जति पनि जनजाति जातभात भएको मान्छेले आफ्नो जात धर्म संस्कार जोगाउने भनेर त्यो दिनमा छुट्टी माग्नुहुन्छ भने जति पनि नेपाली कर्मचारीहरू हुनुहुन्छ उहाँले वर्षमा 28 दिनको छुट्टी पाउनुहुन्छ। त्यो छुट्टीबाट एक दिन आफै के समर्पण गर्नुहोस् न। त्यो आफ्नो म गुरुङ हो, म सरकारी कर्मचारी हो भने त्यो दिनमा मलाई मेरो गुरुङको नाताले चाहिँ नि होल के अरे 3 करोड जनतालाई चाहिँ नि छुट्टी चाहियो भन्ने मेरो गल्ती हो। तपाईँहरू कसरी बुझ्नुहुन्छ? त्यतिखेर चाहिँ म कर्मचारी भइदिएको भए त्यो दिनमा।